सबिना राईको भ्लगमा सबैजनालाई स्वागत छ।
सासूले खुवाउनु पर्यो ज्वाइँलाई।
सम्झिनु पर्यो नि गौतम नानीले।
बहिनी पहिलो गइसक्यो, दिदी बच्चै छ काखमा। बोल्ने बेला बोलिन्छ क्या, हामीलाई पनि थाहा हुन्छ।
कतिखेर बोलेँ मैले? बोलेकै सुनेको छैन।
नसुन्न त। कान्छी भाइ उहाँ माथि बस्नु नि हौ पिरामा। हेलो
ल हेलो नमस्ते, welcome back to Sabina भ्लगमा।
welcome छ तपाईँहरूलाई आज।
म पनि आज सुरुवातीमा आएको छु। यहाँहरू सबैजना सम्पूर्णमा स्वागत छ अनि धेरै धेरै माया र सम्मान गर्दै आजको भिडियोलाई सुरुवात गर्दैछौँ। अब आजको भिडियोमा चाहिँ अब सबिनाजीले के के गर्नुहुन्छ त?
मलाई धेरै छ काम दर्शकबिन, मेरो धेरै छ काम।
काम धेरै छ
हामी चाहिँ आज कटेज जाँदैछौँ भात खाएर, अहिले भात खाएर नबसी कटेज जाँदैछौँ।
गाइजहरू। म चाहिँ बिहानभरि उठेर काम गर्छु, ऊ चाहिँ काम पनि छैन, भिडियो पनि बनाउनु छैन, ऊ भर्खर यस्ता हुन्छन् अल्छी नि।
काम त म देखाइहाल्छु नि भोलिदेखि बिहानदेखि उठेर। हिँड्नु न, गर्दै गर्दै हिँड्नु न, मलाई सायद राम्रो देख्दैन।
ल ठिक छ। हो भने चाहिँ उहाँलाई धेरैभन्दा धेरै subscribe, like, share, subscribe, comment गरेर चाहिँ सपोर्ट गर्दै गर्नुहोला र धेरैभन्दा धेरै माया गरिदिनु होला हाम्रो सबिना राई ब्याउने मान्छेलाई।
लाग्छ
उता हेर्न भुँडीको पोका कत्रो भइरहेको छ,
देखिनु पऱ्यो।
भुँडीको पोका अनि कमलाइरहेछ।
त्यस्तो बोल्छ मलाई रिस उठ्छ क्या भिडियोमा।
आइया।
मेरो भिडियोमा चाहिँ म गाली साली त्यस्तो नबोल्नु पर्यो, नबोलेको लाउने भन्छ। गर्नु न।
ल त दर्शकबिन, अहिले भने चाहिँ हामी कता झर्दैछौँ? कटेज झर्दैछौँ। त्यही हो दर्शकबिनहरू। अब कटेज गएर के गर्छिन् यिनी, जे गर्छिन् त्यही गर्छिन्। अनि यिनको नानाले फेरि चक्लेट पठाइदिएको छ, अनि चक्लेट चाहिँ मैले खाइदिइसकेँ। त्यही हो दर्शकबिनहरू।
ए यो उसले त के के बोल्छ बोल्छ गाइज, माको बौला छ।
बौला किन आइस त यस्तो बौलासँग चाहिँ बौला भन्छ।
अनि त्यसो बोल्ने त भिडियोमा होइन साथीहरू भनिदिनुहोस् त, होइन बहिनी?
त्यो त एउटा हाँसी मजाक हो, रमाइलो हो। अनि भैँसीलाई चाहिँ कमला भन्छ, मान्छे चाहिँ कमला भन्न नपाउनु त।
कहाँ कमाउँछु म साह्रो।
घरिघरि होइन भिडियो बनाउँछु बनाउँछु अनि आफूले बोलेको सुनेर आफूलाई क्या हाँसो लाग्छ क्या। अनि कहिलेकाहीँ चाहिँ यसो बोल्दै हिँड्नु होइन, अनि दुई तिनजना छौँ भने चाहिँ ठिकै हुन्छ। एक्लै कहिलेकाहीँ चाहिँ अब एक्लै बोल्दै हिँडिरहेको हुन्छ नि त, अनि यसो हेऱ्यो मान्छेहरूले जाँटो बौला भन्छ होला नि भन्नु है। तर आजभोलि त त्यस्तो लाग्दैन, भोलि भोलि चाहिँ लाग्थ्यो, भोलि भोलि चाहिँ त्यस्तो लाग्थ्यो क्या, यो किन बौलाएको होला एक्लै भन्ने टाइपको भन्छ होला जस्तो लाग्थ्यो।
बानी भइहाल्छ नि
तर अहिले चाहिँ त्यस्तो लाग्दैन फेरि। ज्यासको बाल मतलब आफू
आफूलाई त्यसो जस्तो लाग्छ, आफूले गर्दाखेरि फोन गरेर ए भिडियो बनाएछ भनिहालिन्छ नि।
मतलब हो क्या, आफ्नो तालमा आफ्नो ट्याक्क आफ्नो गरिखाने हो, कोहीसँग डराउने पनि होइन, कोहीसँग झुक्ने पनि होइन, र आफू प्रष्ट हुनुपर्छ।
यस
दर्शकबिन, म मेरो भिडियो पनि भनिरहेको हुन्छु, एक दिन राम्रो गरेर, एक दिन राम्रो ठाउँमा डुलेर, एक दिन राम्रो खाएर हुनेवाला केही पनि छैन, हुँदैन। जस्तो छ त्यस्तो देखाउने कोसिस गर्नुपर्छ। आफू पहिले आफू प्रष्ट हुनुपर्छ है त दर्शकबिन।
गरेर
आफू प्रष्ट भएपछि त्यो जुन जेसुकै कुराहरू जे होस् त्यो बाल मतलब क्या, त्यस्तोलाई ख्यालै नगर्ने, मतलबै नगर्ने।
दियो त।
सो त्यही हो दर्शकबिन, आफ्नो जे छ त्यो चाहिँ प्रष्ट देखाउन सक्नुपर्छ आफूले होइन। आज ल एक दिन राम्रो ठाउँमा राम्रो रेस्टुरेन्ट गयो अरे, ल राम्रो खायो अरे, त्यो एक दिन खाएर त्यो सधैँभरि पुग्छ त। ल एक दिन राम्रो बोल्यो अरे, मेरो बुढी के छ सन्चै हुनुहुन्छ भनेर, त्यो हुँदै हुँदैन त। एक दिन न एक दिन त भइहाल्छ क्या। त्यो जे छ त्यही देखाउने कोसिस गर्नुपर्छ हामीले। अब हुने सबैको त्यही हो, सबैलाई थाहा भइराखेकै हुन्छ। एक दिन राम्रो भएर के गर्नु त? घरमा गयो, ए बजार गयो जुत्ता ड्याप ड्याप, घरमा आयो खोले ल्याप ल्याप भन्छ हाम्रो मम्मीले, त्यस्तै हो।
तिमी धेरै बोल्यौ नबोल अब। दर्शकवृन्द, अनि हाम्रो चाहिँ एउटा बाख्रा घटेको छ, अब जम्मा तिनवटा भएको छ हाम्रो बाख्रा चाहिँ।
यिनले 10,000मा बेचे कि?
मैले चाहिँ बेचिसकेको छु होइन। खोल न बाख्रा लगाइदिनु त।
बोका पनि बेचिदिइहालेँ, अब तिनवटा बाख्रा छ। जाऊ ल जाऊ।
यिनीहरू पनि ब्याउने भएको छ, कमलाउँदैछ यिनीहरू पनि।
फेरि मान्छ जे पायो त्यही बोल्छ।
एक एकवटा पाइहाल्छ, फेरि दुईवटा पाइहाल्छ यिनीहरूले। दुईवटा बाख्रा बेचिसक्यो है।
ऊ त्यसलाई
त्यो नि
चाहिँ खुब माया लाग्दछ क्या। एउटा अर्को लग्यो भने अस्ति पाठा लाँदा कति पछ्यायो।
पछ्याएर के के
आहा तिनवटा
छैन छैन
कपाल त टक्लै हान्छ।
ला चाबी
कहाँ छ?
घरमा
होइन होला,
अनि
घरमा छ?
कहाँनिर पुरा
मम्मीलाई हेर्नु लाउनु त।
जा भरे आउँदा खा अब है। पैसा यहाँले भरे हराउँछ, भरे जङ्गलमा हराउँछ।
कहाँ हिँडेको त?
यहाँले पैसा पैसा यहाँले भरे जङ्गलमा हराउँछस् खेल्दा खेल्दै, हो कि होइन भन त? हो 20 रुपियाँ रहेछ त नि। ल बेथामा अहिले भरे हराउँछ यिनीहरूले पैसा राखिदिनु त है। अँ लैजा लु, हराउँदैन,
हरायो भने कहाँ लान्छस् केटा? ल ल लैजा लैजा।
लु लैजा, सँगै तिमीहरूको सँगै लैजा लु। ल तिमी पनि जाऊ
भो ल जा।
पछारेर आऊ,
हाँसेको नि फेरि।
राखिदिनु केटाहरूको हराउँछ। अनि दर्शकबिन राख्ने ठाउँ चाहिँ मैले यहाँ बनाइरहेको छु हिजोदेखिको।
मेरो गोजी हुन्छ कहाँ?
हाम्रै मान्छेहरूले पनि हेर्छ यार। जाऊ यहाँ राख्ने ठाउँ
त्यहाँ त कोही कोही मान्छेहरू त हात हाल्छ नि बाबु फेरि।
हो र।
ए
होइन अल्छी लागेर झऱ्यो त्यहाँ राखेर।
साथी त यो लुगा धारामा राखेर राख बहिनी, धुनु पर्यो। अब दर्शकबिन म के गर्छु भने
दर्शकबिन म चाहिँ मोबाइल चार्ज गर्छु अनि डल्लीहरूकोमा बिहा छ, बिहा खान जानुपर्ने छ साँच्ची गाई ज्यार आज।
अब चाहिँ भने म चाहिँ जार फिजाउँछु। मैले चाहिँ बिहानै उठेर जार पकाएको छु नि त यहाँ। अनि मेरो काम चाहिँ कहिल्यै सकिँदैन क्या नि फेरि।
राख्दिनँ आफू राख।
छोड्नु त,
फुट्ने फुट्ने गरेर
उता जाए दिमाग, मेरो त दिमागै खराब गरिदिन्छ है।
ल नचल।
दिमाग यस्तो खुसी बनाइराख, फ्रेस बनाइराख, ह्याङ बनाइन्छ।
तिमी फेरि त्यहाँ उफ्रेको उता आएर बस, त्यही भएर खस त तल ऊ माथि बसेर बस कि यहाँ त आएर बस। बारक र बुरुक तिमीलाई कसले खिच्नु भन?
अब त्यसलाई के थाहा त, त्यहाँ छुँदाखेरि खिच्यो होला।
तिमीलाई कसले चलाउनु भन्नु?
जाँटो रहेछ यार।
अन्त काम गरिराखेको मात्रै हाल्ने, अलिअलि नबोल्ने। मर्चा हाल्नुपर्छ यसरी, जाँड निकाल्ने यसरी भनेर टक्क बोल्नु, ठ्याक्क ठ्याक्क काट्न हाल्ने।
ए बहिनी थाल लिएर आऊ त्यहाँभित्र गएर।
नबोलिकन गरेको भिडियो के भिडियो हुन्छ?
तिमी साह्रै सिकाउँछौ क्या।
अनि बोल्दैन त त्यत्तिकै भिडियो मात्रै त्यहाँ क्यामेरा मात्रै तेर्साइरहेको छ।
ए बोल्ने बेला बोलिन्छ क्या, हामीलाई पनि थाहा हुन्छ।
कतिखेर बोलेँ मैले बोलेकै सुनेको छैन।
नसुन्न त।
अनि
दर्शकबिन, अब चाहिँ म कहाँ जानु लागेको छु भने उता जाऊ त तिमी। कहाँ जानु लागेको छु भने खोर्सानी हाम्रो चाहिँ सबै झऱ्यो नि त, किरा लागेर अस्ति नै रोपेको थियो। अनि म काठमाडौँ गएको, सबै झार पनि पलाएर छ। अनि दबाई अघि आधी हाने, अब आधी हान्नुपर्ने छ। आज दिनभर चाहिँ मलाई लास्टै रिस उठ्यो क्या साथीहरू, लास्टै रिस उठ्यो। रिस उठेर चाहिँ मैले भिडियो पनि बनाइनँ।
त्यसको
अब मैले चाहिँ दबाई रेडी बनाएर माथि खोर्सानी बारीमा जान्छु। उफ, तिमी उता जाऊ न बुनु,
गर्नुहोस्।
मरिन्छ खायो भने त।
ल,
अनि हाम्रो गाउँमा चाहिँ बिहे भन्दा नि अब बिहे जस्तै भनौँ न, फुपू बिहे गरेर जानुभएको थियो। अनि के अरे चोरको सोर कि के भन्छ नि त्यसमा बुन्ती आउने रे कलियाहरू।
म चाहिँ हो बाबा।
अनि हाम्रो मालिक चाहिँ 12 बजी नै गएको। अनि के अरे छिनाफानै के भन्छ हौ साथीहरू, मलाई त खासै थाहा पनि पो हुँदैन हौ त्यस्तो कुराहरू, के भएको कुनि। अब चाहिँ मैले ल दबाई रेडी बनाएँ। बहिनी तिमी जाने के जाने? अनि सबै गए, म चाहिँ नजाने, त्यही भएर काम गर्दै बस्छु घरमा। मैले चाहिँ दबाई रेडी बनाएँ दर्शकबिन। ढोका हल्का ढल्काउनु जाऊ, ढोका ढल्काएर आऊ ल, लड्छस् होला फेरि, बिस्तारै आऊ है त, म हिँड्दै गर्छु। जाँड फिजाएको थिएँ, जाँडमा मोर्चा लाएँ। हँ चुकुल नलाउनु त्यहीँ त हो।
अङ्कल आउनुहुन्छ?
अँ छिटो आइज, गाडी आउँदैछ क्यारे। अहिलेसम्म चाहिँ म मोबाइल हेर्दा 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 गरेर हिँडेको दर्शकबिन दबाई लाउनुलाई। पानको पात मासु बिना रुच्दैन धानको भात। बिस्तारै आइज है। दबाई हान्न आएको फेरि पानी पऱ्यो हो, परोस्।
म कसरी आउनु त?
अघि कसरी आएको थियो?
आउनै सकिनँ,
हजुर
आउनै सकिनँ।
घर आउनु? तपाईँ गइहाल्ने? म त जान्न भो, मलाई रिस उठिरहेको छ साथीहरू आज, त्यही भएर म जान्न।
हेर्नु न
पानी पो पऱ्यो त बहिनी।
है,
ए
झन्डै उता पल्टी गएँ
लु पानी पऱ्यो
म बोक्छु यो।
दर्शकबिन। यो तिमीले छुनु हुँदैन, यो बुनु हिँड्न जाऊ, पानी पऱ्यो अब त हान्नु हुँदैन, फेरि फर्क्यौँ।
किन किन पड्क्यो?
पानी परेपछि अनि दबाई कहाँ हान्नु त? खोर्सानी सबै बगाएर लाँदैन त नि गान्ठी। ल उताबाट झर न बिस्तारै, सक्छ यहाँबाट झर्न।
पनि उतै भएर हिँड्नु।
बिस्तारै आइज है उता फेरि।
यहाँ त चिप्लेर कहाँ पो पुगिन्छ?
त्यो पुगिन्छ त नि।
खुर्सामा पो पुगिन्छ।
हिँड्न हिँड न, अब चाहिँ यहाँ छ अहिले दुवैजना गाम्रा गुम्रुङ हुन्छ।
अनि खुक्लुङ खुक्लुङ घुँडातिर पुगिन्छ। तपाईँ
हिँड न, हिँड तिमी बिस्तारै हिँड है।
फेरि लड्ने भयो। उही।
ओ स्याबास। फेरि सिमसिम पानी पर्दै थियो, फेरि रह्यो। स्याबास। पानी पऱ्यो नि त खोर्सानीमा, अब पानी पर्दा दबाई हाल्नु हुँदैन। अनि ममले पनि बोलाउनु भयो। हाम्रो चाहिँ माथि हाम्रो काइला बाजेको छोरीको के अरे के भन्छ बिहे नै भनौँ न, बिहे नै जस्तै बिहे नै छ। अनि त्यही भएर ममले पनि बोलाउनु। बहिनी त्यहाँ झोलाको पैसा झऱ्यो कि खै ल्याउनु, म बोक्छु ल्याउ, एउटा ल्याउ म बोक्छु।
होइन होइन, आउनु बोक्नुहुन्छ त।
अनि म चाहिँ नजानु भनेको, ममले चाहिँ जाउँ भन्नुहुँदैछ, तर म जान्न होला सायद।
म भिजिसकेँ, मैले मिसाउनुहुन्छ।
मलाई आज खास चाहिँ मुड छैन साथीहरू, मलाई रिस उठिरहेछ, त्यही भएर म नजाने। पानी पर्दैछ सिम सिम सिम, छिटो आइज फुच्ची।
अनि एक्लै
हँ कहाँ छोरे खोइ, त्यही छस् त।
छोड्नुहुन्छ त, एक्लै एक्लै हिँड्नुहुन्छ अनि नफर्की हिँड्नुहुन्छ होइन?
नपर्खी कसले पर्खेन हौ त गुन्द्रुकीलाई चाहिँ फेरि।
गोजीमा राख्नु फोन, गोजीमा राख्नु फोन।
किन
पानीले भिजिसक्यो,
भिज्दैन?
भिजिसक्यो।
पैसा त झारिन यहाँ रहेछ।
पानीले
पक्का पक्का भिजेको। यही छ एउटा साथी, कराउने, कराउनु लाउने, कराए खाने साथीहरू यही हो।
गरिसक्यो, खुट्टा गरिसक्यो।
हँ मेरो यहाँनिर भुँडी नै दुखिसक्यो। दिनमा चाहिँ हामी यो कतिचोटि ओहोरदोहोर गर्छौँ भने तल र माथि बिहान एकचोटि, दिउँसो एकचोटि, बेलुका 6चोटि ओहोरदोहोर तल र माथि गर्छु साथीहरू। म धन्न बाँचिरहेछु।
बिहानदेखि
बिहान एकचोटि, दिउँसो।
पसल गएर नआउनु कि नगर्नु कि, म चाहिँ घरमा खेलेर बस्दै हेर्नु कि, अनि तपाईँ ढिलो गरेर आउनुहुन्छ कि, त्यसपछि म अनि आउँछु, अनि त्यसपछि लिन आउँछु।
राम्रो। अँ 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 ल किन बसेँ त नि म? त्यही भएर त रिसेर भात नखाएको। राम्रो रिस त कडा छ त है। छिटो हिँड ल। ल यहाँ आइपुग्दा त पानी पनि पो रह्यो त।
तेरो
ऊ पर मकै छराउनु जानु कहाँ थियो च्याउ मम्मी? ऊ म कोकोले के भन्नुहुँदैछ? मकै छराउनु जाऊ रे, जाउँ बाटो बनाइदिनुहुन्छ अरे। छराउ। मामुहरू त माथि पुगिसकेछ।
पुग्यो आमाहरू त। साथीहरू धेरै माथि पुगिसकेछन् त। बिहे घर आइपुग्यो दर्शकवृन्द, सबै आइसकेछ।
अक्षरवादीहरू त के आयो, कस्तो अक्षरवादी रहेछ होला। फोन गरेर नदिने फेरि के गर्नु?
भान्सा त सबै पाएको पो छ त।
फोन गरेर तिमीले फेरि
के हो के हेरेको त जहिले उँधोदेखि माथि झन्।
छोडिदिएको उसले।
तपाईँहरू त साह्रै अक्षरवादी हुँदो रहेछ।
हामीले मारेर केही मारेको छैन, पाएको छैन।
सँगै आएको भए कस्तो राम्रो हुन्थ्यो। हेलो, मेरो भ्लग हो, मेरो भ्लग।
हाई, सबिना राईको भ्लगमा सबैजनालाई स्वागत छ। यता फेरि रिसाले बुम बुम भइरहेछ, खोइ किन हौ।
किन एकै झाबर लाउनु न। यो अन्डा अन्डा के भएर रिस उठाएर देबु?
यो बुहारीहरू टिप्दै पछार्दै गर्छ, अब किन नि खोज्दैछको हो?
What problem? मलाई पछार्नु सक्नुहुन्छ?
ल
दुईजनालाई पछार्नुपर्छ फेरि।
एकजना त अशक्त छ अहिले।
हो र? के
तिमीहरूको आउने बेला यही हो बुहारीहरूको, यति बेला आउनु पर्ने के हो तिमीहरूको पारा यो बुहारी भएर खोसै?
कसको यो फेरि? कसको भनाइ हो यो? ओफ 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 ओफ, भित्र चाहिँ के गरे? के काम? म त सक्दिनँ गर्नु। के खानु र खोइ? के खानु? म नखाने। यता पछाडि हेर त, बहिनी पहिलो गइसक्यो, दिदी बच्चै छ काखमा बसिरहेको।
नि म सानै छु, बहिनी अलिक ठुलो भएको, म सानै छु, त्यही भएर म चाहिँ अलिक
आन्टी पनि आएर बस्नु यहाँ।
बल्ल म आऊ बहिनी, बहिनी आऊ क्यानी।
मलाई चाहिँ भाँच है।
बरा।
ए धेरै नहाँस्नु न, फेरि के भयो? के साह्रो नराम्रो है, अलिअलि त मेकअप गर्नु पर्थ्यो भन्नु। मेरो त निलै निल जस्तो छ देखिन्छ झन्। ल ल ल, भात पनि पाएन।
पाकेपछि त आउनु तिमीहरू।
मलाई चाहिँ खाएर खेद्दै गर्नु न, भोक लागिसक्यो। हो क्या? के गर्नुपर्छ अरे?
माइला
के गर्नु पर्यो?
ए रक्सी बाँड्ने के के हो।
नगर न बहिनी। सबभन्दा सेतो को छ? यो देवी त कति काली है,
क्या कति कालो
मै सेतो रहेछु।
सबिनी मरे
म देखिँदैन त सेतो त, हेर्नु त।
र त सेतो त देखेको छ त नि। सेतोमा
मेरो मल भएर चिन्यो क्या होला नि।
होइन, तिमी सेतै छौ,
म कति काली।
त्यस्तो छैन रे, त्यो क्यामेराले त्यस्तो देखाएको को नै त्यो चाहिँ म भन्न सक्दिनँ।
के अरे? के भन्ने नाना?
खोइ के के भन्छ नि गुनासो मात्रै गर्छिन्।
म अलिक अहिले
ओ फुच्ची त्यही हो तर म अहिलेको अवस्थामा अलि अशक्त छु, मलाई कसैले दिए हुन्थ्यो।
अनि के भयो? तिमी त्यस्तै छौ।
तिमीहरू आफै टिपेर खा न, तिमीहरू बुहारीहरूलाई मैले टिपेर दिनु पनि तिमीहरूलाई लाज साज छैन, अलिकति लाज घिन भन्ने स्थान राख है।
म त टिप्दा लड्यो भने कहाँ झिब? ऊ टिप्दिनु त, ऊ त टिप्दिनु न, ऊ त टिप्दिनु न एउटा नस्पेती। ए नस्पेती भन्दैछ, नस्पाती,
ओइ ओइ बाउलाई
नस्पाती क्या नस्पाती। ठुक्क होला छिन म आफू टुप्पाको बुढी। हाम्रो एउटै दाजुभाइ हो क्या हामी, एउटै दाजुभाइ हो क्या हामी।
हँ? तिमीहरू भन्दैनस् त कहिले पनि।
अँ कहिले त भर्नु यता भेना भनिहालेँ।
ए हो र?
अर्नेको सार दाजु पो त।
ए एउटा तिम्रो दाजुभाइ ऊ त्यो मनिषामासँग?
मेरो नाना छोरी पर्छ त।
ए।
बुझ लिया, समझ में आयो के बात? जा यो तास दिनु त।
यहाँ छ है।
हाम्रो मधुर आयो अरे।
तिम्रो फोनमा मलाई
मेरो पर गर्नु त कतिको चक्की हाम्रो कान्छी बज्यूलाई मधुर आयो। चक्की आयो
आमामामा धपक्कै
बहिनी जो हेर न, नरु हेर। के बाजे?
खुर्मी
ए कच्चा भए पनि हुँदो होला।
हुन्छ त्यो कुरा त हो, त्यो सिल्लाई त हो त।
Why beautiful. English कडा लाग्यो। फुपू त त्यहाँ लुकिरहनु भएको रहेछ त।
मम्मी
आमा काम धेरै छ यहाँ, यहाँ पठाउनु त।
लु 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 लु,
त्यो अलिकति वस्तुको थलामा गएर थोरै गोबर ल्याएर त्यो त आमाले नि लिप्नुपर्छ
कहाँ छ
सँघारमा क्या।
ए भाइ भाइ यही जा।
छिटो छिटो छिटो, फेरि यो कस्तो
ल है फुपै पुस्याइ पो आइपुग्नु भयो त।
बसाउनु त भन्यो, उभिएर उभिए गर्ने हो। त्यो सकियो भने म लिएर आउँछु। उभिराख उभिराख म त
उता बसेको
त्यहाँ सकियो भने लिएर आयो, ठिक परिरह।
अठाउ र खाउ ल अचार
एकैचोटि सरसर भित्र भन्ने हो नि त।
यहाँ बस न।
भयो
कस्तो नराम्रो आएको हौ।
सिकतिर जाउँ जाउँ बस्दै गर, के न त्यो उभिराख्नु।
ल त लु, धेरैजनाको धेरै कुरा हो नि त।
यो बेहुला पनि चिन्दिनँ।
को हो यो मेरो छेउमा?
राम्रो राम्रो रहेछ है ज्वाइँ र पुसे।
राम्रै छ अनुहार त राम्रै छ है।
राम्रो रहेछ, राम्रै छ है, काली राम्रै छ। त्यहाँ मलाई फोटो भिडियो के अरे फोटो पठाउनु आएको राम्रै रहेछ, राम्रो।
यस्तो त भिडियो नहाल है, मान्छेले के भन्छ।
होइन एकदम राम्रो छ ज्वाइँ पुसै गाइज। कस्तो पिरो रहेछ हौ।
ओ my God है त। आहा वाजमी, ए वाजमी वाजमी वाजमी, धेरै खिचिँदैन गाडी आयु घट्छ फेरि।
के हो के चाल पर्यो रे? म नि भिडियो गर्नु पर्यो। बुनु बुनु बाहिर जाऊ। अरे फेरि म भनेको नसुन्दा चाहिँ एकछिन त्यहाँ बस्दै गर भनेको सुनेन।
के अरे हात दिएर आउनु टिका लाउन खै दही चिउरा कहाँ छ?
ल ल ल ल टिका लाम।
अब जाडोमा जानु सक्यो ठिकै पऱ्यो त। अगाडि गएको त राम्रै हुँदो रहेछ। अझ धेरैवटा बहिनी पाउनु
खुस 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 गरेछ यो राख्दै नानालाई। लु बुइनी त दुई चारवटा अझै भएको भए
यो पनि
लु हातमा लगाइदे नानालाई।
ल दिदी नम्बर
हातमा
जुरुको उठेर हो त्यो उडाइदे।
लु ओढाइदैन, रोक्दैन नानालाई।
कस्तो
शिरमा ढलोस्।
के खालको आएको भिडियो पनि
लिएर जा।
आएन हौ, राम्रो आएन।
होइन, दुई चारवटा त बुइनी हुनु पो रहेछ। साह्रै काइदा भयो। बाहिर म फेरि यो मागेर लिएर आउँछु है।
भिडियो राम्रो आएन बेलुका। लु भयो भयो भयो, म हिँडेँ बाहिर। लु भयो। ए सासूले खुवाउनु पर्यो ज्वाइँलाई।
बबितालाई पनि सम्झिनु पर्यो नि गोप्दम नानीले।
मन पर्दैन। देबुको दुईटा खोइ त, दुईटा खोइ दुईटा।
खाना खाना दर्शकवृन्द, खाना खानालाई रेडी। मेरो फोनमा चाहिँ खासै राम्रो आएन कि, त्यही भएर मैले भिडियो गरिनँ क्या। त्यस्तो नराम्रो आउँछ नि, छ्या के गर्ने, साह्रो गरिब ऊ पर बसेर भाषा उता पर हात धोएर आइज पर। तिमीलाई भने होइन, तिमी त अहिले एकछिनमा अहिले हामी बस्नुपर्छ तिमी र म किचनमा। खै हेट्टेरिका अलि राम्रो राम्रो अब पैसा नलाइदिनु न, धेर नलाइदिनु, अँ लगाइदिनु त त्यहाँ लगाइदिनु है, फाल्दो होला।
होइन क्या? सबै बसे बसे मात्रै।
ल ल ल ल जाऊ जाऊ, नखाएको खा अलिकति, हात धोएर आउँदैछ भर्खर।
के कि
एउटा झोम्रो चाहिएको थियो, एउटा खुकुरी थियो काट्नु कता।
खुकुरी ऊ तल ऊ त्यो बत्ती छ हौ, मलाई हेर्नु त, ऊ त्यो बत्ती बलेको छ हौ छ, त्यो बल्छ हौ, हेर्नु त।
ओहो पुग्यो बुनु भात? ए अब आफू चाहिँ घर लाग्यो। ओहो हजुर घरमा छौँ।
अरुण, ती अतालिने बुढापाका सबै रोक्नु है। म अर्कोतिर लागेँ।
फुर्बु
अँ।
काट्नु काट्नु।
यो थाल खाना बाहिर लगेको हुन्छ नि।
हेलो हेलो हस्, खाएको खाएको।
तिमी खाएको भात?
बत्ती देखाउनु देखाउनु। आ नगर बुढी नथिच्न यार, भयो अहिले भात खाएको। कान्छी बाजु यहाँ माथि बस्नु नि हौ पिरामा, उता बसे बसे। ए
भुक लाग्छ र।
जुत्ता होइन, जुत्ताका जुत्ता जुत्ता।
ओइले यति खाएर आएको।
तपाईँ है
ए हो र। दर्शकवृन्द अहिले हामी चाहिँ घर आइपुग्यौँ तिनजना चाहिँ। ऊ यता कान्छा पसारिसक्यो, अर्को यहाँ नाच्दैछ कहाँ गयो। अब बेलुका चाहिँ मेरो फोनमा फेरि यति नराम्रो भिडियो आउँदो रहेछ भन्ने कुरा मैले आज थाहा पाएँ साथीहरू। कसरी भन्दाखेरि आज मैले भिडियो गरेको खासै राम्रो आएन, त्यही भएर मैले भिडियो पनि गरिनँ। यस्तो नराम्रो आउँछ रहेछ भन्ने कुरा मलाई बल्ल थाहा भयो। कालो न कालो आउँछ।
अलिक माथि हाल्नुपर्छ।
बस्दै गर्दैछ कि जान्छस् पानी खानु?
नखाने म त।
हामी गएर आउँछौँ है त। यहाँ बस्दै गर है। बुनलाई डर लाग्दैन त, यो कान्छो के डर लाग्यो।
बुनले त केही थाहा छैन नि त।
बिहे पनि खाइयो, मिठो भयो। ए माचुकुले आया
म ऊ त्यहाँ त म त होइन हजुर, एक दिन बसेको बाउले खेदाएर ऊ परेको त्यो च्यानमा म एक्लै
कहाँ कहाँ को को राति दिउँसो कि राति?
बिहानदेखि बेलुकासम्म बसेको।
किन खेदाएको त सानो सानो?
मम्मीले यस्तो भन्नु है, मम्मी बाहिर कता कुट्नु हुँदै थियो, बाबा भित्र रक्सी लुकाएर खानु हुँदै थियो होइन, अनि भनिदिएको, अनि खेदाएर मैले मम्मीले भनेको, अनि खेदाएर मैले
ए अनि खेदाएको
आमाले बच्चाको नि मलाई त ओह्रालो नलुक भनेर लुक्दा लुक्दा।
आउनु आज बिरालो ल्याउनु है त्यसलाई के। ए मै मर्छ हौ, छोडिदिनु न छोडिदिनु। यस्तो गाइस आजको भिडियो चाहिँ खासै राम्रो बनाएन, आज दिउँसो पनि बनाइनँ, रिस उठेर मलाई। ल गाइस अब भोलि भेटौँ, बाई बाई।